नयाँहरूले तपाईँहरूलाई धावा बोल्नेछन्, 35 वर्षदेखि देश लुटे सिद्ध्याए खाए, तपाईँहरूको टार्गेट के हुनेछ बालेन र रविमाथि चुनावी एजेण्डा भन्नुहोस् त?
होइन।
आमसभाहरूमा त तपाईँहरूले 100% भन्नुहुनेछ, सिंहदरबार जलायो भन्नु होला, सहकारी, यो एजेण्डा त बन्छ नि होइन कि बन्छ?
बन्छ, स्वाभाविक रूपमा।
होइन? रवि र बालेनप्रतिको एजेण्डा यही हुनेछ तपाईँहरूको।
होइन, त्यो त अब यस्तो हो, त्यो
होइन, उहाँहरूले त तपाईँहरूलाई काउन्टर त यही गर्ने हो नि, हत्या गर्यो, जेनजीहरूको हत्या गर्यो, तपाईँ हाम्रा छोराछोरी मार्यो, यो त भन्ने हो तपाईँहरूलाई।
होइन न, ठिक छ त। त्यो
न्याय देऊ देशका लागि हाम्रो सरकार भन्यो भने के गर्नुहुन्छ तपाईँ?
दुःखका साथ चाहिँ ती सबै कुराहरूलाई कति कुराहरू लिएर जाने, कति कुराहरू होइन, त्यो
यी त सबै चुनावी मैदानमा उत्रिने यो एजेण्डा बन्छन् सर, एकअर्कामाथि चाहिँ यो आक्षेप लाग्छ, कटाक्ष हुन्छ, एकले अर्कालाई प्रताक्षेप हान्ने हो।
चुनाव अझै आइसकेको छैन। चुनावको बेलामा कसरी क्याम्पेनहरू ड्राइभ हुन्छ, त्यो क्याम्पेनहरू ड्राइभ हुँदै गर्दा कुन तहको एलिगेसनहरू कसले कसलाई लगाउँछ, त्यसका काउन्टरहरू सबै तयार छन्। त्यसैले यसमा अहिले के कसले के एजेन्डा बोक्छ, कसले के भारी आरोप लगाउँछ भन्ने कुराको तर्फ होइन कि हामी आफ्नो एजेन्डाहरू मानिसहरूलाई, किनभने आजको दिनमा भाइरल हुने नाममा यी अनेक टिप्पणीहरूको अर्थ छैन। बिस्तारै मान्छेले त्यहाँबाट पनि बाहिर निस्केर।
होइन सर, त्यो स्याम्पेथी जोड्ने हो। तपाईँहरूले के भन्नुहुन्छ? सिंहदरबार कसले जलायो, कसको डिजाइनमा, कसको स्टाटसले, कन्फर्म हो। सहकारी ठग हेर्नुहोस्, तपाईँ हाम्रा पैसा खाइदियो, त्यो त भन्ने हो।